केटा धेरैजनाले भन्छ डट बाइक डट बाइक डट बाइकको क्रेज रे, आम्मामा चलफल आम्मामा। आज हामी कुरा गर्नेछौँ यो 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 बाइक किन किन्नुहुन्न होइन, यस्तो दुःख दिन्छ कसम भन्यो भने होइन। सुरुमै मैले भनिदिन्छु यी यस्तो यस्तो हुन्छ, यहाँ यस्तो जुम हान्दै त यहाँ देखेछ यस्तो यस्तो हुन्छ डट बाइक चाहिँ।
देखेँ।
यो चाहिँ किन भएको भन्दाखेरि चाहिँ डट बाइक चाहिँ किन किन्नुहुन्न त आज त्यो बारे कुरा गर्नेछौँ हामीले। धेरैजना भाइहरूले भन्छ नि ल केटाहरूलाई जो जो पनि डट बाइक डट बाइक भन्छ नि होइन, यस्तो पाल्न लास्टै गाह्रो छ। अब हेर्दाखेरि बाहिरदेखि खासै केही नदेखिला तर लास्टै पाल्न गाह्रो होइन। महिनैको मासलाले लास्टै गोजी च्यातिने गरी मेरो झोला पनि च्यातिसकेको छ यहाँ बाइक पाल्दा पाल्दा। अब मलाई होइन त्यो मजाक भन्दा पनि जस धेरै भाइहरूले भनिरहेको हुन्छ कि मलाई दाइ डट बाइक खोजिदिनु पऱ्यो, डट बाइक खोजिदिनु पऱ्यो होइन। मैले पनि धेरै भएको त छैन डट बाइक किनेको, अब भाइहरूले केटाहरूले भनिरहन्छ डट बाइक खोजिदिनु। इभन पैसा नभए नभए पनि किन्नु पऱ्यो क्या चलपल दिनलाई होइन, तर त्यस्तो नगर केटा हो होइन। डट बाइक चाहिँ पैसा आफूसँग छ भने होइन, अलिक पैसा भयो भने मात्र किन्नु रहने लास्टै दुःख पाउँछ। यो भिडियो चाहिँ मैले काइन्ड अफ अवेर गर्नको लागि मेरो केटाहरूलाई, मेरो साथीहरूलाई, मेरो भाइहरूलाई होइन, डट बाइक चाहिँ किन किन्नुहुन्न त होइन। मेन त पैसा छैन भने डट बाइकले लास्टै दुःख दिन्छ केटा हो है। भन्दाखेरि खर्च लास्टै धेरै निकाल्छ केटा हो। अनि अर्को कुरा भनेको मामाले पनि लास्टै नै दुःख दिन्छ है, लास्टै नै ल्याङ गर्छ मामाहरूले चाहिँ। मामाहरूबाट चाहिँ हामी भनेको एकदमै नै मिलोमिल, एकदमै नै टाढाइदेखि एकदमै नै पर बस्नुपर्ने हुन्छ हामी मामाहरूदेखि होइन। एकदम त्यो डराइ डराइ बाँच्नु पऱ्यो जस्तो टाइपको के। त्यही भएर पनि एकदमै नै यो बाइक भनेको एकदम भ्यालीहरू भित्रभित्र मात्र काम छ, नत्र भने तिमीहरूले लास्टै दुःख पाउँछ मामाहरूबाट पनि। एकचोटि छोप्यो कि सिधै 5000भन्दा माथि छिटो। अनुभव छ नि त, अनुभव टन्नै छ यसमा। धेरै खासै लङ राइड पनि हिँडेको छैन, अब लङ राइड जाँदैछु। अब बिस्तारै बिस्तारै मलाई पनि कतिको चित आउँछ त्यो देख्छ तिमीहरूले पनि। अनि अर्को कुराहरू भनेको एउटा मिथ छ के केटाहरूमा के छ भन्दाखेरि होइन, क्रस फायर भयो भने मा केटी पत्तिन्छ होइन, भन अँ भन्न, केटी पत्तिन्छ अरे मा, केटीहरू यस्तै लाइन लाग्छ अरे।
अँ।
केही लाइन लाग्दैन केटा, पछि लाग्ने भनेको मामाहरू, कुकुरहरू, डह्रो लखर्छ कुकुरहरूले बरु होइन। मेरो भिडियोमा पनि देखिरहेको होला धेरैजनाले, कुकुरहरूले यसै लखर्छ त्यसैमाथि होइन। अब यसो यहाँ यतातिर यसो चुप्पा हानिदियो भने पछाडितिर फेरि दसैँ त सुई लाग्छ, थाहा नै होला होइन। अब त्यो पनि एकदमै नै पीडै छ। अर्को कुराहरू भनेको अब धेरै कुराहरू छ, एकदमै नै खर्च पनि छ। अब भर्खर भर्खर नयाँ बाइक किन्दैछ, एक्सपिरियन्स छैन भने यस्तो यस्तो नि हुन्छ होइन, यस्तो यस्तो नि हुन्छ केटा हो। सो बाइक हेर्दा त राम्रो छ, बबाल छ होइन। अहिले चाहिँ फिलहाल म यतातिर घुम्न आएको थिएँ केटाहरूतिर, राइड टक्क सटरडे राइड।
It's coming from here. Otherwise, I can't tell.
अँ
But
हेर्दा त बबाल लेखिसक्यो है। अब त्यही पनि अब तिमीहरूलाई चढ्नु मन छ भने चढ्दा हुन्छ, तर यो बाइक चाहिँ सकेसम्म नकिन्नु होला भन्छु म चाहिँ।
म सजेस्ट नै त्यो बाइक किन्न भन्छु।
अँ बरु यो बाइक किन्नु बेटर छ। ल ल खिच त प्रेम, ल ल ल। अँ बरु यो बाइक किन्नुहोस्, यो बाइक पनि सेलमा छ। कति अरे मात्र 3 लाख। 3 लाख दिए भर्खरै बेच्न अरे। देखाइदिएन यसलाई, देखाइदिनु। के अरे सवारी धनी चाहिँ यहाँ उहाँ नै हुनुहुन्छ होइन। हाम्रो दाइहरूलाई पनि देखाइदेऊ। हिरो होन्डा यो किन नि हुन्छ है, यो वाला यो पनि यो किन नि हुन्छ, यो एकदम राम्रो बाइक यो। अनि यो 60को माइलेज दिन्छ रे यार, एमा यो किन्न एकदम बेस्ट है। अनि तैँले बुलेट किन्ने कहिले हो के?
2 महिनापछि।
यसले 2 महिनापछि भने चाहिँ भिडियोमै भनेछ, देखाइदियो त फेरि एकचोटि। 2 महिनापछि बुलेट किनेन भने त्यो मैले पोस्ट हालिदिन्छु यो एक नम्बरको थग भनेर। त्यही हो केटा, बरु यो बाइक किन भन। अब हुन त महँगो त महँगै पर्छ, सामान फेर्नु पऱ्यो भने, तर यसको जस्तो बिग्रिन्न के, नबिग्रेपछि छिटै फेर्नु परेन होइन। अब साथीले भर्खर भर्खर नयाँ तार हालेको छ, पुरा न्यु चाहिँ छ तार होइन, महँगो त पऱ्यो होइन, तर छिटै जान्दा नि त यिनीहरूको जस्तो मासला। यो तार मैले 1.5 महिना नि चलाएन के, तैँले पत्याउँछस् यो तार 1.5 महिनाको हो के, हेर्दा त भर्खर देखेछ नि, तर 50% जति गइसक्यो। त्यही हो, बरु यो किन्नुहोस् होइन, यो बाइक एकदमै नै बिग्रिन्छ, राम्रो छ, पावर छ होइन, यत्तिको पावर छ, यस्तो यस्तो लोत्नी पनि कारण धेरै हुन्छ, लोतिन्छ पनि होइन, मजा नि आउँछ। तर पैसा छैन भने नकिन्नु होला यस्तो बाइकहरू। अनि के भन्दाखेरि के बुझ्यो हुन्छ भन्दाखेरि मेन भनेकै पैसा हो कि, दुःख पनि पाउँछ, दुःख त छँदैछ, त्यही माथि पैसा पनि लास्टै खर्च हुन्छ यो बाइकहरू किन्यो भने। यस्तै छ केटा, पीडा छ यार, तिम्रो सकेको को खाँदै बसेको छु म चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि मलाई बाइक खोजेछ नभने मासले, म दलाल होइन, ऊ त्यो दलाल चाहिँ ऊ त्यसलाई देखाउ त, ऊ त्यो बाइक दलाल चाहिँ यसलाई भन्दा हुन्छ, मैले इन्स्टाग्राम राखिदिन्छु, यस्तो यस्तो बवाल बाइक किन्नु छ भने चाहिँ मेरो साथीहरूले सम्पर्क गर्दा हुन्छ। यस्तो यस्तो बाइक मैले खोजिदिउँला, नत्र भने मलाई नभन केटा यार, मसँग छैन यस्तो बाइकहरू, मैले भर्खर किनेछु।
मलाई दलाल बनाइदिएछ
यो बाइक चाहिँ नकिन्नु होला सकेसम्म, किन भन्दाखेरि अब लास्टै दुःख दिन्छ यार। मैले कस्तो एक्सपेक्ट गरेको थिएँ, मलाई पनि थाहा थिएन पहिला पहिला हरिप हुन्छ होइन क्रस फायर भनेपछि त्यो नहुने मान्छेलाई हरिप लाग्दो रहेछ क्या नहुनसम्म। अब तर बिहाइन्ड the scene हरिप पीडा छ यार केटा यार। अब यस्तो तल गयो भने हो क्या, मलाई किन हाँसेको र हो होइन, कुल त देखिन्छ ओए मा तिमी यी यहाँ यस्तो हुन्छ, ए खसिसकेको छ यहाँको गाउँले त गयो ओए मा यस्तो यस्तो हुन्छ। यो मलाई थाहा थिएन, झन्न देखेको यो झन्न पुरै खस्थ्यो कि यो यार, थेरी तार नि पुरा चुरा चुरा परेछ त।
त्यो तार सार हालेको होइन,
अनि यस्तो यस्तो हुन्छ गाइज होइन, एकदमै नै ख्याल गर्नुपर्छ।
त्यो बेल्डिङ तार छैन, बेल्डिङ तार छैन, अर्का छोड्नु पर्छ नि त, खस्छ त्यो त।
त्यो त अब यहाँ कहाँ त नि अब यस्तो यस्तो सानो सानो कुराहरू ख्याल गर्नुपर्छ। अब तपाईँहरूले यस्तो ख्याल गर्नु भएन भने एकदमै नै दुःख दिने गर्दछ। यो चाहिँ मैले बनाएन भने अब यो यसैमा जान्छ फेरि 1-2 हजार, त्यही भएर एकदमै नै खर्च छ। मामाहरूले पनि त्यस्तै ल्याङ गर्छ होइन, साउन्ड चाहिँ एकदमै राम्रो छ कि कुकुरले पनि त्यस्तै लहर्छ। गाउँघरमा पनि एकदमै नै सराब खानु छ भने यो बाइक किन्दा हुन्छ। एकदमै नै सराब खाएर बसेको छु म चाहिँ, त्यही सराब लागेको हो यो ढुक्कै पक्कै पनि, नत्र भने त्यस्तो अहिलेसम्म काटेको थिएन। यत्रो वर्ष हिँडेर अहिलेसम्म केही भएको थिएन मलाई यार। बाइकले यस्तो बोनी हानिदिइसकेको छ। त्यही हो, यो बाइक चाहिँ अब मन छ भने किन्दा हुन्छ, नत्र भने सकेसम्म यस्तो बाइक नकिन्नु होला। किने पनि अब रमाइलोको लागि किन्दा हुन्छ। त्यो दाउरा हुन्न यार, त्यो दाउरा भर्खरै जान्छ। यस्तो बवाल छ सिन चाहिँ। अब यस्तो फोटोसोटो खिच्ने कुरा हुन्छ। बाइक हेर्दा राम्रो छ है, बाइक हेर्दा बवाल देखिन्छ, लु सानो चलपल त दिन्छ, तर एकदमै नै एक दिनको चलपल एक हप्ताको दुःख पीडा भने जस्तै हो यो बाइक भनेको। अब आज राइड आएको, अब कति के के बिग्रिसक्यो होला सायद होइन, बिग्रेको त छैन तर यसो मेन्टेन गर्नुपर्ने छ यहाँ। अब चेन पनि पुरा त कटकट कराइरहेको छ त्यो लास्टै सुक्खा भएर, त्यो पनि एकचोटि हेर्नुपर्ने हुन्छ। त्यस्तो त्यस्तो केटा हो, पीडा छ के गर्ने जिन्दगीमा। त्यो भ्लग सुरु गऱ्यो भने सबैले चुप्प लाएर बस्छ यार तिनीहरू। यस्तो नै रहर हो कि नकिनी नहुने हो भने किन्नुहोस्, नत्र भने दुःख पाउनु छ भने किन्दा हुन्छ होइन। दुःख चाहिँ ढुक्क पाउँछ, त्यो चाहिँ म लेखिदिन्छु, त्यही हो।
मेरो क्रस भनेको चाहिँ यो हो गाइस क्या।
यस गाइस, आजको लागि यति नै। यही भन्दा साथ म मेरो भिडियो यतै इन्ड गरिदिन्छु। अब टक्क लगाएर हामी जानेछौँ। अब कति दिन अब के के हुन्छ होइन हेरौँ यो बाइकको चाहिँ। तर बिग्रिन्न होला मेरो बाइक, किन भन्दा धेरै कुरा बनाइसकेको छ नि त। तर धेरै कुरा बनायो भने खासै बिग्रिन्न। एकैछिन चस्मा लगाइदिउँ न हामीले नि यार, राम्रो देखिन्छ कि।
टाढा टाढा ए
ल त्यही भएर आजको भिडियो यति नै होइन।
त पागल हो, त पागल हो, त पागल हो, त पागल हो, त पागल हो,
यो बाइक चाहिँ सकेसम्म खर्च लाग्छ होइन, मजा चाहिँ आउँछ। त्यही गरेर आजको लागि यति नै। यसो थियो रमाइलो भिडियो होइन। त्यही बाइक किन्दा चाहिँ हुन्छ तर दुःख पाउँछ, खर्च हुन्छ, त्यही भनेर यसो रमाइलोको लागि बनाएको भिडियो चाहिँ। अनि राइड आएको थियो अरे, अब टक्क लगाएर हामी जानेछौँ। Thank you very much for watching. Peace out.
त पागल हो।
धेरैजनाले भन्छ dirt bike dirt bike dirt bike होइन, यस्तो त्यो
कोकिसक्यो है, आएको छ।
धेरैजनाले भन्छ सिधा गरेर।